नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले राज्यका अङ्गलाई आफ्नो अनुकूलतामा हिँडाइरहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रदेश नम्बर 2 मा निर्वाचन आयोगको उपस्थिति कमजोर देखिएको दावी गर्नुभयो। उहाँले मुलुकमा भ्रष्टाचार बढेको आरोप लगाउँदै भ्रष्टाचारको विषयमा सञ्चारकर्मीलाई आवाज उठाउन आग्रह गर्नुभयो। नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको विषयमा एमाले मौनता साधेको सम्बन्धमा पत्रकारको जिज्ञासामा उहाँले भ्रष्टाचारको विषयमा एमाले मौन नरहेको भन्दै भ्रष्टाचार भएको भए मतियार पनि नहुने स्पष्ट पार्नुभयो। जन्मेदेखि 28 दिनसम्मका नवजात शिशुको निशुल्क उपचार कार्यक्रम प्रभावकारी रूपले अघि बढाइने सरकारले जनाएको छ। नवजात शिशुको मृत्युदर घटाउने उद्देश्यका साथ गत वर्षदेखि सुरु गरिएको सो कार्यक्रमलाई यस वर्षदेखि प्रभावकारी रूपमा अघि बढाइने सरकारको तयारी छ। कार्यक्रमको लागि सरकारले यस वर्ष 11 करोड 35 लाख बजेट निकासा गरेको स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य महाशाखाको नवजात शिशु तथा बाल रोग एकीकृत व्यवस्थापन कार्यक्रमका प्रमुख परशुराम श्रेष्ठले बताउनुभयो। सो कार्यक्रमको लागि 21 करोडको माग गरिए पनि गत वर्ष बजेट फ्रिज भएका कारण यस वर्ष पहिलो चरणमा 50% बजेट मात्र प्राप्त भएको श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रमको लागि आवश्यकता अनुसार बजेटको माग गरिने महाशाखाले जनाएको छ। कार्यक्रम अन्तर्गत जन्मदेखि 28 दिनसम्मका नवजात शिशुको सबै खाले उपचार सरकारले निशुल्क रूपमै गर्दै आएको छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरमा सुधार आए पनि नवजात शिशुको मृत्युदरमा सुधार आउन नसक्दा जन्मेदेखि 28 दिनसम्मका नवजात शिशुको निशुल्क उपचार कार्यक्रम लागू गरिएको हो। आवश्यक पूर्वाधार तथा जनशक्तिको अभावमा कार्यक्रम प्रभावकारी रूपले सञ्चालन हुन नसकेको श्रेष्ठको भनाइ छ। सो कार्यक्रम मुलुकभरका जिल्ला अस्पतालदेखि माथिका अस्पतालमा लागू गरिएको छ। 2 नम्बर प्रदेशका 8 जिल्लामा पर्सि सोमबार हुने स्थानीय तहको निर्वाचनको लागि सुरक्षा व्यवस्था मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षाको लागि नेपाल प्रहरी सशस्त्र र अनुसन्धान विभागबाट आवश्यक जनशक्ति परिचालन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै निर्वाचन सुरक्षाको लागि नेपाली सेनाले समेत अनुगमन गर्नेछ। मतदाता र मतपत्रको सुरक्षाको लागि सुरक्षा निकाय सक्षम रहेको भन्दै मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले ढुक्क भएर मतदानमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न आग्रह गर्नुभएको छ। निर्वाचनमा केही संगठनले आफ्नो उपस्थिति देखाउन सामान्य त्रासको अवस्था सृजना गर्नेतर्फ सुरक्षा निकाय चनाखो रहेको भन्दै प्रवक्ता सुवेदीले सुरक्षा अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको दावी गर्नुभयो। सबै जिल्लामा आवश्यक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको भन्दै उहाँले आवश्यक परे तत्काल थप जनशक्ति खटाउन तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। 2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा सोमबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन हुने 3578 मतदान केन्द्रमा निर्वाचनको लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतदातामा वृद्ध वृद्धा, महिला तथा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकतामा राखेर भोट हाल्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मतदातामा भयरहित रूपमा भोट हाल्ने वातावरण निर्माणको लागि आयोगले आवश्यक सबै प्रबन्ध मिलाएको प्रवक्ता ढकालले बताउनुभयो। सोमबार बिहान 7 देखि साँझ 5 बजेसम्म आफ्नो मतदान केन्द्रमा गई ढुक्कसँग मतदान गर्न आम मतदातामा आयोगले आग्रह समेत गरेको छ। नजिकिँदो चाडपर्वलाई लक्षित गर्दै विशेष सुरक्षा योजना बनाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। चाडपर्वको समयमा आपराधिक क्रियाकलाप बढ्न सक्ने भन्दै विशेष सुरक्षा योजना बनाइएको प्रहरी उपरीक्षक विकास राज खनालले बताउनुभयो। सुरक्षाको लागि राजमार्ग, बैंक तथा वित्तीय संस्था, बस पार्क लगायतका विभिन्न क्षेत्रमा 24 घण्टा प्रहरीको गस्ती टोली परिचालन गरिनेछ। यात्रुको गन्तव्यलाई सहज बनाउन हेटौँडा उपमहानगरपालिका 10 बस पार्कमा नागरिक सहायता कक्ष समेत आजबाट स्थापना गरिएको छ। चाडपर्वको समयमा सर्वसाधारणलाई सुरक्षाको अनुभूति हुने गरी योजना बनाइएको खनालले बताउनुभयो। पूर्व पश्चिम राजमार्गको चुरीमायादेखि लोथरसम्म प्रहरीले विभिन्न ढङ्गले यात्रुलाई सुरक्षा प्रदान गर्ने जनाएको छ। यात्रुवाहक बसहरूमा हात हतियारसहित प्रहरी राखेर राजमार्गमा सुरक्षा प्रदान गर्ने योजना रहेको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।